सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कृषि विश्वविद्यालयबाट। सप्तरीको राजविराजमा स्थापना भएको मधेश कृषि विश्वविद्यालय मधेश प्रदेश सरकार परिवर्तन भएसँगै राजनीतिक चपेटमा परेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी बीचको द्वन्द्वको चपेटमा परी विश्वविद्यालयमा समस्या उत्पन्न भएको छ। जनमत पार्टी नेतृत्वको प्रदेश सरकार गठन भएपछि पहिलो पटक औपचारिक रूपमा कोपभाजनमा परेको छ। सरकारले विश्वविद्यालयलाई वार्षिक रूपमा गरिने विनियोजनमा समेत कटौती गरी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग बदला लिनकै लागि सो विश्वविद्यालयमा द्वेषपूर्ण बजेट विनियोजन गरिएपछि विभिन्न समस्याहरू उत्पन्न भएको छ, जसले गर्दा सो विश्वविद्यालय आर्थिक तथा प्रशासनिक अध्ययन अध्यापन लगायतका विभिन्न समस्याहरूबाट आक्रान्त बन्न पुगेको छ। सो विश्वविद्यालयमा विद्यमान जटिलता समस्यालाई मध्यनजर गर्दै मधेश प्रदेशका शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीको अगुवाईमा निमित्त प्रदेश सचिव दिलीप कुमार ठाकुरले बिदाको दिन शनिबार पनि स्थलगत भ्रमण तथा छलफल गरेका छन्। सो क्रममा विश्वविद्यालयको उपकुलपति डाक्टर वैद्यनाथ महतो र रजिस्ट्रार डाक्टर श्री भगवान ठाकुरले मन्त्री तिवारी सहितको टोलीलाई उपलब्धि, समस्या, चुनौती लगायतका बारेमा जानकारी गराएका थिए। विश्वविद्यालय अन्तर्गत सञ्चालित कृषि महाविद्यालयको शैक्षिक अवस्था, कक्षा कोठा, परीक्षा नियन्त्रण कार्यालय, प्रयोगशाला, पुस्तकालय, अनुसन्धान फारम तथा राजविराज नगरपालिका वडा नम्बर 13 स्थित कृषि नगरमा निर्माणाधीन विश्वविद्यालयको सो टोलीले स्थलगत निरीक्षण गरेका थिए। जनमत पार्टी नेतृत्वमा रहेका मधेश प्रदेश सरकारले सो विश्वविद्यालयको बजेटमा व्यापक कटौती गरेको छ। मधेश सरकारले सो विश्वविद्यालय सञ्चालनका लागि 10 लाख रुपैयाँ बजेट दिएको छ, जुन कर्मचारीको तलबको लागि पनि अपुग भएको बताइन्छ। यसअघिको सरकारले पहिलो वर्ष 31 करोड रुपैयाँ र अर्को वर्ष 30 करोड रुपैयाँ बजेट दिनुको साथै मधेश प्रदेशको गौरवको योजनामा राखेर बहुवर्षीय योजना अन्तर्गत 1.5 अर्ब बजेट सुनिश्चित गरेको थियो। तर चालु आर्थिक वर्षमा 10 लाख रुपैयाँ मात्र बजेट दिएपछि विश्वविद्यालय सञ्चालनमै समस्या देखिएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव संघीय सरकारको स्वास्थ्य मन्त्री भएको बेला 2078 मङ्सिरमा सो विश्वविद्यालय स्थापना गरिएको थियो। सो बेला मधेश प्रदेशमा जसपा नेपालकै सरकार रहेको थियो। जसपा नेपालका अध्यक्ष यादव 2079 को चुनावमा सप्तरीबाटै पराजित भए पनि जनमत पार्टीका अध्यक्ष राउत निर्वाचित भए। गत ज्येष्ठ 25 गते जनमत पार्टीबाट सतीश सिंह मुख्यमन्त्री बनेपछि एक प्रकारले विश्वविद्यालयलाई टार्गेट गरी ठप्प पारे। उनी मुख्यमन्त्री बनेपछि शिलान्यास घटनाको विवादबारे छानबिन गर्न मधेश प्रदेशका नीति आयोगका उपाध्यक्ष डाक्टर सोहन शाहको अध्यक्षतामा छानबिन समिति पनि गठन गरे। सो समिति गठन गरेपछि उनले पत्र पठाएर विश्वविद्यालयका सबै कामकाजमा नै रोक लगाए, जसले गर्दा सो विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी तथा विद्यार्थी भर्नादेखि लिएर अन्य कार्य, परीक्षा तथा कर्मचारी भर्ना लगायत अन्य सबै कामहरू प्रभावित भएको थियो। नीति आयोगका उपाध्यक्ष शाहले मधेश सरकारलाई प्रतिवेदन बुझाएको लामो समयपछि पहिलो पटक मन्त्री स्तरीय टोलीले अनुगमन तथा अवलोकन गरेका छन्। जनकपुरमा करिब 221 किलो 38 ग्राम गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 14 बाबा आर्ट्स सेन्टर नजिकबाट मकवानपुर भीमफेदी गाउँपालिका 2 बस्ने 24 वर्षीय प्रकाश लुङ्गालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको प्रहरीले ना 5 ख 177 नम्बरको मिनी ट्रकलाई जाँच गर्ने क्रममा ट्रकमा फल्स बटन बनाई लुकाई छिपाई राखेको 16वटा पोकामा रहेको उक्त परिमाणको गाँजा फेला पारी चालक प्रकाशलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।
बारामा धारिलो हतियार प्रहरी एक जनाको हत्या भएको छ। माफ गर्नुहोला, बारामा धारिलो प्रहार गरी एकजनाको हत्या भएको छ। महागढी माई नगरपालिका 1 नैका टोलमा स्थानीय 50 वर्षीय श्री नारायण यादवको अज्ञात हतियारधारीले हत्या गरेको हो। बाराका प्रहरी प्रवक्ता डीएसपी प्रकाश सापकोटाका अनुसार शनिबार राति करिब 8 बजे घर नजिकैको सडकमा उनीमाथि गर्दनमा धारिलो हतियार प्रहार गरिएको थियो। उनको प्रादेशिक अस्पताल कलैयामा उपचारका क्रममा मृत्यु भएको डीएसपी सापकोटाले बताएका छन्। हत्याबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले निकट राष्ट्रिय युवा संघ नेपालद्वारा आयोजित अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई सम्मेलन सुरु भएको छ। आजदेखि सुरु भएको सम्मेलन 2 दिनसम्म सञ्चालन हुने संघका अध्यक्ष क्षितिज थेबेले जानकारी दिए। सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। अध्यक्ष थेबेले सम्मेलनमा आर्टिफिसियल इन्टेलिजेन्सका विकास र उपयोगबारे राजनीतिक दल र सर्वसाधारणलाई जानकारी दिने उद्देश्य रहेको बताएका छन्। उनले सम्मेलनबाट सरकारलाई एआईका सम्बन्धमा राष्ट्रिय नीति बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपालमा पहिलो एआई सम्मेलन हुन लागेको हो। यसबाट सरकार तथा युवा वर्गलाई एआईका सम्बन्धमा जानकारी गराउनेछौँ, अध्यक्ष थपेले भने। सूचना प्रविधिका क्षेत्रमा पनि नेपाललाई अगाडि बनाउन सम्मेलनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएका छौँ। उनका अनुसार सम्मेलनमा नेपाली र विदेशी गरी करिब 1000 जना सहभागी हुनेछन्। विभिन्न 10वटा समूहगत विषयमा छलफल गरिने संघका महासचिव सुमन पुरीले जानकारी दिए। उनका अनुसार ती छलफलमा विदेशबाट आएका एआईका विज्ञहरूले समेत सहभागिता जनाउनेछन्। युरोप, जापान, उत्तर कोरिया, बेलायत लगायत देशबाट विज्ञ सहितका प्रतिनिधिहरू आएका उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जवाफ फर्काएका छन्। हिजो खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूहरूले हतियार बिसाएको तर चलाउन नबिर्सेको भन्दै सरकारको नेतृत्व गर्ने दलहरूलाई चेतावनी दिएका थिए। गैर आवासीय नेपालीहरूको ग्लोबल सम्मेलन उद्घाटन समारोह मार्फत जवाफ फर्काउँदै ओलीले हतियार बिसाउन लगाउन आफूहरूले जानेको बताएका हुन्। प्रधानमन्त्री ओलीले माओवादीले अझै धम्क्याएको भरमा खाने गरेको आरोप लगाए। यसैबीच एनआरएनए को ग्लोबल सम्मेलन काठमाडौँमा सुरु भएको छ। सोल्टी होटलमा आयोजित सम्मेलनको पहिलो दिन आज नेपालमा आर्थिक रूपान्तरका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुनेछ। दोस्रो दिन राष्ट्रिय निर्माणका लागि प्रवासी युवाहरूको सशक्तिकरण, सुरक्षित, व्यवस्थित र सम्मानजनक वैदेशिक रोजगारीको सुनिश्चितता एवं सामाजिक सुरक्षा तथा नेपाल पर्यटन प्रवर्धन नीति निर्माण, अपेक्षा, चुनौती र एनआरएनए को भूमिका लगायत सत्र रहनेछ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आगामी मङ्सिरभित्र सबै प्रदेश सम्मेलन सम्पन्न गर्न निर्देशन दिएको छ। पार्टी सचिव सोमप्रसाद पाण्डेले हाल कायम रहेको प्रदेश कमिटिलाई सम्मेलन सम्पन्न गर्न पत्राचार गरिएको जानकारी दिए। देशभर पार्टी संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउन तोकिएको समय सीमाभित्र सम्मेलन सम्पन्न गरी नयाँ कार्य समितिलाई नेतृत्व हस्तान्तरण निर्देशन दिएको उनले बताए। साथै पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा रहेको कार्यदलले सबै जनवर्गीय संगठनका प्रदेश इन्चार्ज तोक्न, नेताहरूको कार्य विभाजन, विभिन्न आयोग तथा विभाग गठन गर्न र नेताहरूको अनुभव, योगदान तथा सक्षमताको मूल्याङ्कन गरी नाम प्रस्ताव गर्ने जनाएको छ। कार्यदलमा सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल सहित 7 पदाधिकारी छन्। नेताहरूको क्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवारी हेरफेर तथा सांगठनिक कार्य विभाजनको गृह कार्य तथा परामर्श गरिरहेको सचिव पाण्डेले बताए। कार्य विभाजन गर्नुअघि पार्टीका असन्तुष्ट नेतासँग छलफल गरी नेताहरूको छिट्टै जिम्मेवारी हेरफेर तथा कार्य विभाजन गरिने जनाएको छ।
समान विचारधारा भएका कम्युनिस्ट पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरूसँग कार्यदलले छलफल गरेको पोलिट ब्युरो सदस्य मोहन गौतमले जानकारी दिए। कम्युनिस्ट नेता वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादी पार्टी बीच एकीकरणको गृह कार्य भइरहेको नेता गौतमले जनताको बहुदलीय जनवादी कार्यकारी तथा प्रत्यक्ष निर्वाचित सरकार प्रमुख जस्ता विषयमा लिखित प्रतिबद्धता माग गरेपछि थप छलफल गरी निष्कर्षमा पुग्ने गौतमले बताए। अब आर्थिक समाचार। सरकारले विगत 9 महिनादेखि नै 9 प्रकारका विदेशी दुग्ध पदार्थको आयातमा लगाएको प्रतिबन्धले विदेशी पर्यटकले चाहे अनुसार दुग्ध पदार्थका विभिन्न परिकार बनाउन गाह्रो भएको 5 तारे होटलहरूले बताएका छन्। उनीहरूका अनुसार प्रतिबन्धित दुग्ध पदार्थ खैरो गृह बजारमा उपलब्ध छ, तर तिनको गुणस्तर ढुक्क हुन सक्ने अवस्था छैन। मूल्य पनि बढी तिर्नु परेको व्यवसायीहरूको भनाइ छ। तारे होटलहरूमा उच्च गुणस्तरको नौनी, बटर, मोजरेल र फ्रेन्च चिजहरू खपत हुन्छन्। अहिले आयात रोकिँदा हामीले विकल्पको रूपमा स्थानीय उत्पादन नै प्रयोग गरिरहेका छौँ, चन्द्रगिरी हिल्स रिसोर्टका एजुकेटिभ सेफ जीवेश पोखरेलले भने। तर स्वदेशी उत्पादनको गुणस्तर हामीले पहिले नै माग गरेको प्रयोग गरेको भनेका छन् र हामीले प्रयोग गरिरहेका जति छैन, गुणस्तर पनि छैन भन्ने गुनासो व्यक्त गरेका छन्। उनी गुणस्तरीय चिज उपलब्ध नहुँदा पर्यटकले चाहे अनुसारको गुणस्तरीय पिज्जा दिन गाह्रो भएको बताएका छन्। नेपालमा गुणस्तरीय दुग्ध पदार्थ आपूर्ति गर्न सक्ने केही डेरीहरू भए तापनि तिनले माग अनुसार आपूर्ति गर्न नसकेको उनको भनाइ छ। पैठारीमा पूर्ण रोक लगाएका वस्तुमा चिल्लो हटाएको दुध, स्किम्ड मिल्क, चिनी वा अन्य गुलियो पदार्थ नहालिएको एसएमपी वे र परिवर्तित वे जमाएको वा नजमाएको, चिनी हालेको वा नहालेको, गुलियो पारेको वा नपारेको नौनी अर्थात् बटर, घिउ, छुर्पी, प्रशोधित भुजुरी वा धुलो नपारेको चिज, भुजुरी पारेको वा धुलो पारेको सबै प्रकारका चिजहरू पर्छन्। पोखरेलका अनुसार सरकारले दुग्धजन्य ती वस्तुको आयात रोके पनि बजारमा भने उपलब्ध हुने गरेको छ। सरकारले आयात प्रतिबन्ध लगाएपछि भारतको लोकप्रिय अमुलको दुग्ध पदार्थ र अन्य कम्पनीहरूका दुग्ध पदार्थको आयातमा निकै कमी आएको भन्सार विभागका तथ्याङ्क छ। पूर्ण रूपमा रोक लगाएका मध्ये एचएस कोड भएको प्रशोधित भुजुरी वा धुलो नपरेको चिजको आयात शून्य छ। आयातमा पूर्ण रोक लगाएको भनिए पनि केही वस्तु औपचारिक रूपमा भन्सार प्रक्रिया पूरा गरेर आयात भएको देखिन्छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा आयात निकै कम रहेको भन्सार विभागको तथ्याङ्कबाट देखिन्छ। यो प्रतिबन्धबाट भारतीय दुग्ध पदार्थले नेपाल निर्यात प्रभावित भएकाले नेपालमाथि दबाव बढाउन नेपालको सिमेन्ट, प्लाइवुड जस्ता पाता, जुत्ता, चप्पल लगायत सामानको भारत निर्यातको लागि गुणस्तर प्रमाणपत्र दिन ढिलाइ गरेको सरकारी अधिकारीले बताएका छन्। भारतले औद्योगिक गुणस्तर प्रमाणपत्र दिन ढिलाइ गरेपछि नेपाली वस्तुको निर्यात, खास गरी सिमेन्टको निर्यात नराम्ररी प्रभावित भएको छ। लामो समयदेखि दुग्ध पदार्थ आयातमा नेपालले लगाइरहेको प्रतिबन्ध फुकाउन भारतले अनुरोध गर्दै आएको थियो। अहिले भारतले नेपाली वस्तुमाथि गैर भन्सार अवरोध सिर्जना गर्न थालेपछि नेपाल सरकारले आयात प्रतिबन्ध फुकाउने प्रक्रिया अघि बढाएको कृषि मन्त्रालयका अधिकारीहरूले बताएका छन्। विदेशी पर्यटकलाई आकर्षित गर्ने हो भने उनीहरूले चाहे अनुसार डेरी उत्पादन नेपालका होटलहरूलाई दिन सक्नुपर्ने होटल सञ्चालकहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। शनिबार इस्राएली सेनाले इरान विरुद्ध विभिन्न सैन्य अखडा, क्षेप्यास्त्र स्थल र अन्य रणनीतिक ठाउँहरूमा हवाई आक्रमण गरेको थियो। ती आक्रमणहरू विशेष गरी सैन्य लक्ष्यहरूमा केन्द्रित रहेको इस्राएली पक्षले बताएको छ। यसै क्रममा अमेरिकाले इरानलाई इस्राएलमाथि थप आक्रमण नगर्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता सिन सावेटले एक विज्ञप्तिमा भनेका छन्, हामी इरानलाई यस हिंसाको चक्र रोक्न आग्रह गर्दछौँ ताकि युद्धको तनाव बिना नै यो टुङ्ग्याउन सकियोस्। उनले अमेरिकाको तर्फबाट कुनै प्रत्यक्ष सैन्य संलग्नता नभएकोमा पनि जोड दिए। अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले बताए अनुसार राष्ट्रपति जो बाइडेन र उनका सुरक्षा टोलीले हालैका हप्ताहरूमा इस्राएली सेनासँग नागरिक क्षति कम गर्ने र समानुपातिक प्रतिकार गर्ने रणनीतिमा जोड दिएका थिए। अधिकारीले भने, आजको प्रतिक्रिया त्यसैको एउटा उदाहरण हो। राष्ट्रपति बाइडेनले इस्राएली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको कुराकानीमा इरानबाट हुने सम्भावित आक्रमण रोक्न र क्षेत्रीय तनाव कम गर्नका लागि संयमित प्रतिक्रियाको आवश्यकता औल्याएका थिए। इरानको तफ्तानमा चरमपन्थी समूह जैश अल अदलले गरेको आक्रमणमा 10 जना इरानी सुरक्षाकर्मीको ज्यान गएको छ। इस्राएली आक्रमणको एक दिनपछि नै इरानले अर्को आक्रमणको सामना गर्नु परेको हो। 10 जना सैनिकको ज्यान गएको तफ्तान क्षेत्र पाकिस्तानको सीमा नजिकै छ। इरानी आन्तरिक मन्त्रालयले सशस्त्र आक्रमणकारीहरूले तफ्तानको गोहरको क्षेत्रमा प्रहरी गस्ती इकाइमा आक्रमण गरेको बताएको छ। इरानका आन्तरिक मन्त्री इस्कन्दर मोमानीले घटनालाई आतंकवादी आक्रमण भन्दै तत्काल अनुसन्धानको आदेश दिनुभएको बीबीसी हिन्दीले जनाएको छ। प्रहरी कर्मचारीहरू आफ्नो ड्युटी पूरा गरेपछि निवासमा फर्कने क्रममा आक्रमणमा परेका थिए। आतंकवादी संगठन जैश अल अदलले आक्रमणको जिम्मेवारी लिएको छ। जैश अल अदल एक सशस्त्र चरमपन्थी संगठन हो। हाइटीमा गुण्डाहरूको समूहका कारण हजारौं जना विस्थापित भएका छन्। राजधानी पोर्टो प्रिन्स सहितका सहरमा कतै गुण्डाहरूको समूह र कतै विद्रोही समूहको लुटपाट, अपहरण र धम्कीका कारण हजारौं मानिस विस्थापित भएका समाचार संस्था रोयटर्सले जनाएको छ। राजधानीकै कतिपय क्षेत्र गिरोहको कब्जामा रहेकाले अवस्था भयावह रहेको खबरमा उल्लेख छ। ज्यान बचाउने आशामा मानिसहरू अत्यावश्यक सामना बोकेर भागिरहेका छन्। सोलिनो सहरबाट मात्रै पछिल्लो एक हप्तामा 20,000 जना भन्दा धेरै घर छाडेर भागेका छन्। पहिले अरू क्षेत्रबाट विस्थापित भएर आएकाहरू अहिले पुनः विस्थापित हुन बाध्य छन्। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम WFP ले विगत 3 महिनामा हाइटीमा विस्थापितहरूको 7 लाख पुगेको जनाएको छ। मैले कति पटक मेरो घर छोडेको छु भनेर म गणना गर्न सक्दिनँ। हरेक पटक म नयाँ क्षेत्रमा आइपुग्छु, फेरि भाग्न बाध्य हुन्छु, एकजना विस्थापितले भनेका छन्। विश्व खाद्य कार्यक्रमले 54 लाख हाइटी वासीहरू चरम भोकमारीबाट पीडित रहेको उल्लेख गरेको छ। विद्रोही र गुण्डाहरूको समूहले राहत वितरणमा पनि अवरोध गर्दै आएका छन्। गएको बिहिबार मानवीय प्रयासमा सहयोग गर्ने संयुक्त राष्ट्र संघ हेलिकप्टरमा गोली लागेको थियो। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।